यहाँनिर हाम्रो शरणार्थीमा 10 नम्बर पाकिस्तान स्तरीयको विभिन्न समस्याहरू समाधानको निम्ति यहाँ पहलको निम्ति यहाँ आउनुभएको छ।
हौ काका, चिन्नुभयो त? चिन्नुभयो?
हजुर, त्यो मोबाइलमा चाहिँ हेरेको।
उहाँ चाहिँ भुटानबाट आउँदाखेरि हिँडेरै आउनुभएको,
भुटानबाट आउँदा हिँडेर आउनुभएको, जीवनमा गाडी चढ्नुहुन्न उहाँ।
ए कहिले गाडी चढ्नुहुन्न है?
हजुर हजुर, 15 हजुर, हिँडेर आएको हजुर।
ए भुटानबाट आउँदाखेरि हिँडेरै आएको?
एम्बुलेन्स पनि नचढ्ने मान्छे उहाँ।
म केही चढ्दिनँ हजुर।
राम्रो हुनुहुन्छ, हेल्दी हुनुहुन्छ त।
हजुर हजुर।
ए अब शरणार्थीहरूको समस्या धेरै छ है,
हजुर, छ नि हजुर, धेरै दुःख छ।
धेरै दुःख छ।
पहिला त चामल दिन्थ्यो, तेल ताल दिन्थ्यो, अहिले त के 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 छैन, के छैन, के छैन, के छैन हजुर, के छैन।
अहिले केही आउँदो रहेछ, रासनहरू केही आउँदो रहेछ, अहिले कसैले केही गर्दो रहेछ, सरकारले पनि केही सहयोग गर्दो रहेछ।
उहाँको फेरि भन्नुहुन्छ भने उहाँ नेपालमै जन्मिनु भएको होइन तपाईँ?
धेरै दुःख छ। हजुर, यता ताप्लेजुङ।
नेपालमै पाँच थरमा कि ताप्लेजुङ?
ताप्लेजुङमा जन्मिनु भयो,
ताप्लेजुङमा जन्मेर कति वर्षमा जानुभएको भुटान?
म 24 साल नेपाली
24
24 सालमा कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
15-16 वर्षका थिएँ।
15-16 वर्षको हुँदा भुटान जानुभयो।
15-16 वर्ष उमेरमा भुटान जानुभयो,
हजुर,
पछि आफ्नै देशमा फर्केर आउँदाखेरि उहाँ शरणार्थी भयो।
अहिले शरणार्थी बन्नुभयो।
शरणार्थी भयो हजुर।
कति पीडादायी कुरा छ है।
यो केस चाहिँ अलिक वास्तवमा उहाँले नागरिकता पाउनु पर्ने हो,
हजुर,
अहिले चाहिँ नागरिकता पाउनु भएको छैन,
कहाँबाट पाउनु?
नागरिकता छैन,
शरणार्थी।
नागरिकता पनि छैन।
नागरिकता छैन।
आधार छैन, आधार नभए।
त्यो ऊ छ, यो क्याम्पको चाहिँ त्यो कार्ड चाहिँ छ।
ल म छु, म आएको छु, शरणार्थी समस्या समाधान गर्नलाई पहल गर्छु, म पहल गर्छु है, सबलाई पहल गर्छु।
ए हुन्छ, ए हजुर हजुर हजुर, हुन्छ हजुर।
हस् नमस्कार है, ठिक छ।
उहाँहरू सेक्रेटरी हुनुहुन्छ यहाँको, उहाँहरू
ए ल ठीक छ,
यहाँ चाहिँ एबिसिडी चारवटा सेक्टर छ, उहाँहरू चाहिँ दुईवटा सेक्टरको हेर्दा।
ल राम्रो गराउनुहोस् है।
हुन्छ
ल हस्। के छ, शरणार्थीहरूको ठुलो समस्या रहेछ होइन?
एकदम ठुलो छ नि सर।
यो शरणार्थी समस्या समाधानको लागि मैले पहिलेदेखि पहल गरेको थिएँ, अहिलेसम्म समस्या समाधान भएन होइन। अब यसलाई कसरी हुन्छ अगाडि बढाउँछु म, फेरि जिरोबाटै सुरु गर्नुपर्छ, ठुलो समस्या छ।
ठुलो हिसाबले गर्नुपर्ने अवस्था भएको छ।
यो चाहिँ घोचेको घोचेकै गरेन भने चाहिँ हुँदैन क्या।
अँ झन् जटिल हुँदै गयो।
सबै एक्लो एक्लो छ यहाँ चाहिँ, पनि एक्लो हुनुहुन्छ, उहाँ पनि अलिकति
सबै है। आमै नमस्कार, आमा नमस्कार, आराम? ए के छ, बस्नुको लागि त समस्या होला होइन? ठिक छ नि।
म एक्लो मान्छे अब छैन, कोही छैन, म एक्लै हुनु।
तपाईँ एक्लो हुनुहुन्छ है? कोही छैन है, एक्लै?
म एक्लै।
हो, कुखुरा पनि पाल्नु भएको छ।
अलिअलि कुखुराहरू छ।
ठिक छ, हस् नमस्कार, म आउँछु। यो भुटानी शरणार्थी समस्या समाधान गर्नुपर्छ, छिटो भएर लागेको छु म। हजुरको समस्या समाधान गर्नु पऱ्यो नि त होइन? हुन्छ हस्। बहिनी भने के छ बहिनी, कति पढ्छु?
नर्सरी।
हस् एलकेजी, राम्रो पढ्नु ल है।
एलकेजी।
हस् नमस्कार।
यहाँ चाहिँ पहिला चाहिँ सर 32,000 थियो तप्लेसुङको, अहिले त्यसको यो पुनर्वास कार्यक्रम हुनुभन्दा अगाडि चाहिँ अहिले चाहिँ अब 11।
ए अँ
ल हेर्नु न घरको अवस्था यस्तो छ है।
यस्तो बसिरहेको
सबै घर यस्तै नै हो।
छ, समस्या ठुलो रहेछ त्यहाँ त, जनताहरू त ठुलो समस्या छ त। ओह
अब रासन छैन, अब के भन्नु, रासन छैन।
रासन छैन है।
पहिले
यिनीहरू कहाँ पढ्छन्?
उहाँहरू पढाउने ठाउँ चाहिँ छ, अब अलिक टाढा परेको छ।
पढाउनु त पढाउने ठाउँ छ। ओहो
आउनुहोस् न भित्र।
गाह्रो छ त शरणार्थीहरूलाई त।
सबैले चुनाव लड्नु भएको ठाउँ कमी छैन।
मैले रौतहट भन्दा नि यहाँ ऊ रहेछ है।
रौतहट भन्दा पनि गाह्रो देख्नुभयो।
रौतहट पनि यस्तै छ।
अब यो माथि सबै चुने भएको छ, यो अब यो पछि पानी पर्दाखेरि सबै चुन्छ यहाँनिर।
ओहो ठुलो समस्यामा छ त जनताहरू त, शरणार्थीहरू त। ओहो, हेर लामखुट्टेले टोकिरहेको छ भरे। नाम के हो? ए आमा खै? मम्मी खै?
मम्मी पापाको घर गयो।
ए तिमी एक्लै छौ?
हजुर।
कोही छैन? ओहो हेर त बच्चाको। ल नानु आऊ, के खान्छौ त तिमी?
मैले
बिस्कुट खान्छौ? ल म किनेर पठाइदिन्छु है, ल बिस्कुट पठाउँछु ल, बाई। बिना बत्ती
बिनै बत्ती बसिरहेको पेनल चाहिँ राखेको छ, अर्को तल्लो घरको निकालेको पनि छैन। खानापिना बनाउनु लागि दाउरा खोजिरहेको छ।
कहाँ छ किचन चाहिँ?
किचन घरको।
त्यस्तो किचन त्यहाँ छ, सुत्ने ठाउँ पनि समस्या छ, ठुलो समस्या छ त शरणार्थीको। आउनुहोस्, नमस्कार।
हजुर।
के छ, ठिक छ?
हजुर।
समस्या के छ?
समस्या अहिले नआउनु मान्छे बाहिरबाट भर्खर आइपुगेको दिदी घरमा गुरुबा गुरुआमा पनि उतै हुनुहुन्छ, इन्डिया भारत सरकारको।
यहाँ बस्ने खाने यही हो?
हजुर सर।